नेपाली आमाको छातीमा टेकेर अनि नेपाली आमालाई बलात्कार गरेर अनि ठुल्ठुला कुरा गरेर त हामीले पनि त सुहाउँदैन नि त। उहाँहरूको पुस्ताले धानेको राष्ट्र हो यो। उहाँले नेपाली जनतालाई दिनुभएको स्नेह चाहिँ अहिले पनि तपाईँको कस्तो छ भने त्यो सबैले देख्छन्। भाइ फुटे गौवा लुटे भन्ने त्यो दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनी बिचको स्नेहमा अर्को कोही बिचको मान्छे हाबी नहोस्।
हो।
राज संस्था यदि आएन, राज संस्था यदि भएन भने यो कुरा मान्नुहोस्, यो ठोकुवा हो, यो पछि पनि तपाईँले मेरो बजाउन सक्नुहुन्छ। अब नेपाल रहँदैन, देश नै बेचिने अवस्थामा पुगेको छ।
हजुर।
नेता बेचिनु भनेको देश बेचिनु हो।
हजुर।
आफ्नो पिताभन्दा बढी सम्झन चाहन्छु म चाहिँ, यसरी उहाँलाई सम्झन्छु।
हजुर।
कुनै पनि युद्धले पृथ्वीनारायण शाहको युद्धलाई र कुनै पनि व्यक्तिले पृथ्वीनारायण शाहको व्यक्तित्वलाई चाहिँ जित्न सक्दैन। यो व्यवस्था भनेको चाहिँ जम्मा तिनवटा दलका तीन टाउकेलाई मात्रै हो। उहाँहरूको छत्रछायामा बसेकोलाई सहकारीको ऋण पनि छुट, तपाईँको श्रीमती दुईटा ल्याए पनि छुट, अर्काको श्रीमती घरमा ल्याए पनि छुट, मान्छे मारे पनि छुट हो, तपाईँको लागु औषध तस्करी काम, मानव तस्करी काम गरे पनि छुट। जतिखेर पनि बीपी बाहेक नेपाली कङ्ग्रेसलाई सम्झन लायकको काम गरे गिर्जाबाबुको त नाम आउँदैन। आफू जिउँदो हुँदै भोलि उहाँहरूलाई ढुङ्गा हान्ने स्थिति आउन सक्ने सम्भावना अझ बढी छ।
नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि पत्रकार एन्जिना कार्की हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब पूर्व राजा ज्ञानेन्द्र शाहले हिजो भिडियो सन्देश मार्फत धेरै कुराहरू भन्नुभएको छ। उहाँको भिडियो सन्देश यहाँले हेर्नुभयो र भिडियो सन्देशबाट यहाँले के प्राप्त गर्नुभयो, के भन्न खोज्नु भएको उहाँले?
अब राजाले अहिले पछिल्लो समय जुन तरिकाले उहाँले नेपाली जनतालाई नेपाली जनताको नासो भनेर जुन तरिकाले सुम्पिएर होइन नेपाली जनतालाई उनीहरूको अधिकार खोसियो भनेको थियो, त्यो आरोप होइन, मैले त्यस्तो गरेको छैन र तिमीहरूको नासो म तिमीहरूलाई दिन्छु भनेर जनतालाई थपक्क त्यो नासो दिएर चाहिँ आफूले एउटा सादगी जीवन बिताएर बसिरहनु भएको राजालाई घरिघरि तपाईँको विवादमा ल्याउनु चाहिँ एउटा मूर्खता हो जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
किनभने अहिलेको यो व्यवस्थाप्रति दलहरूप्रति वितृष्णा भएर राजा खोजी भइएको, राजालाई खोज्ने ठाउँ उहाँहरूले बनाउनु भएको थिएन र दलहरूले त्यो मेटाइदिनु भएको थियो।
हजुर।
कहिले पनि राजा शायद सोचिँदैन थियो, किनभने धेरैवटा राष्ट्रहरूमा पनि राजा फर्कनुको कारण त्यहीँको व्यवस्था र त्यहीँको दलहरूप्रतिको वितृष्णा र त्यो एउटा आस्थाको केन्द्र टुटिसकेपछि चाहिँ तपाईँको फेरि तपाईँको पुरानो चिजहरू चाहिँ फेरि रिभाइभ भएको चिज छ कि इतिहास जुनै चिज पनि त्यही हो, रोग पनि निको भइसकेपछि त्यसलाई एउटा तपाईँको एउटा भनौँ न एउटा तपाईँको उसमा बस्न सकेन, एउटा अनुशासनमा बस्न सकेन, त्यो रोगले फेरि पनि तपाईँको एट्याक गर्छ कि, त्यस्तै हो यो पनि।
हजुर।
र अर्को कुरा चाहिँ के छ भने तपाईँको राजाले उहाँहरूको पुस्ताले होइन, उहाँ तेह्रौँ पुस्ता हो, उहाँहरूको पुस्ताले धानेको राष्ट्र हो यो होइन। त्यो बेलामा पृथ्वीनारायण शाहलाई अहिलेको नेपालभन्दा पनि कठिन थियो, न हात हतियार थियो, न अहिलेको जस्तो सामाजिक सञ्जाल थियो, न अहिलेका जस्ता पढालेखा मानिस थिए।
हजुर।
एक राष्ट्रबाट अर्को राष्ट्र बिचमा सन्धि सम्झौताहरू कति थिएनन्। त्यो हुँदाहुँदै पनि नेपाललाई एकीकरण गरेर 4 जात 36 वर्णमा जुन तरिकाले पृथ्वीनारायण शाहले एउटा साझा फुलबारी भनेर देशलाई नेपाललाई एउटा ठुलो नामकरण दिएर एकताको प्रतीकको रूपमा त्यही भएर चिनिनु भएको छ, बडा महाराज धिराज त्यसै भनिएको छैन।
हजुर।
त्यो हिसाबले उहाँको पुस्ताले चित्त दुखाइ गर्नु होइन, उहाँहरूले राखिदिएको, उहाँहरूले मेहनत गरेर पसिना गरेर दुःख गरेर भोलि आउने सन्तति भावी सन्तति भनेर सोचेर राखेका कारणले आज हामी नेपाली भनेर नेपालको नागरिकता देखाएर नेपाली हुनमा गर्व गरेर हिँड्न पाएका छौँ।
हजुर। हजुर।
यदि त्यो बेलामा पृथ्वीनारायण शाहले चाहिँ त्रुटि गरेर बुद्धि नपुर्याइदिनु भएको भए सायद आज हामी नेपाली हुँदैन थियौँ।
हजुर।
र यसरी पनि राजाले ज्ञानेन्द्र शाहले उहाँको पुस्ताले चाहिँ यसरी बोल्न पाउनुहुन्न थियो र यसको मतलब हामी नेपाली कोही पनि हुँदैन थियौँ।
हजुर।
त्यो भएर उहाँको भिडियो सन्देश मैले पुरै हेरेको छु। त्यो क्लिपमा हरेकचोटि देशप्रति उहाँको माया र नेपाली जनताप्रति उहाँको माया र उहाँले नेपाली जनतालाई दिनुभएको स्नेह चाहिँ अहिले पनि तपाईँको कस्तो छ भने त्यो सबैले देख्छन्।
हजुर।
त्यो भिडियोमा कुनै नक्कली नाटक छैन, केही छैन होइन।
हजुर।
र उहाँलाई पार्टीबाट मेरो अर्कोचोटिको चुनावलाई टिकटबाट मेरो जनताहरूको भोट ल्याएर मेरो नेता जिताउनुपर्छ भन्ने पनि छैन। उहाँले बिल्कुल आफ्नो सन्देश दिनुभएको छ नेपाली जनतालाई र यो एकदम सकारात्मक छ। यस्तो चाहिँ अझ बेला बेलामा आउनुपर्छ जस्तो लाग्छ।
हो, उहाँले के भन्नुभएको छ भने नेपाल कसैको रणमैदान होइन, शान्ति थलो बनाऊ भनेर शान्तिको सन्देश दिन पनि खोज्नुभयो भिडियो मार्फत।
यो त पक्कै हो नि त होइन, किनभने हिजो पृथ्वीनारायण शाहले पनि रणमैदान बनाइदिन सक्नुहुन्थ्यो। मैले अघि पनि भने सन्धि सम्झौताहरू कतिवटा चिजहरूमा थिएनन्, त्यो सन्धि सम्झौताहरू नभएका कारणले यो राष्ट्रलाई जस्तोसुकै ठाउँमा पुर्याउन सक्नुहुन्थ्यो होइन।
हजुर। हजुर।
हामी नेपाली आमाको छातीमा टेकेर अनि नेपाली आमालाई बलात्कार गरेर अनि ठुल्ठुला कुरा गरेर त हामीले पनि त सुहाउँदैन नि त हो। त्यो भएर उहाँले भन्नुभएको कुरा कसैको अगाडि भिख माग्नु नपरोस्, सुनको कमण्डलु नबोक होइन, त्यो भिख माग्नु नपरोस्, किनभने यो कसैको रणमैदान नहोस् नेपाली नेपाली एउटा भनाइ सुन्नुभएको छ, दाजुभाइलाई तपाईँको फुटाएपछि भाइ फुटे गौवार लुटे भन्ने, त्यो दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनी बिचको स्नेहमा अर्को कोही बिचको मान्छे हाबी नहोस् होइन।
हजुर। हो हो। हो।
दलहरूभित्र पनि राम्रो खालको राजनीतिक स्वच्छ राजनीति होस्, प्रतिस्पर्धाको राजनीति होस्, कुर्सी तान्नका लागि, कुर्सी भर्नका लागि र तपाईँको त्यही पावरमा पुग्नका लागि मात्रै त्यो एक्सचेन्जमा जे कुरा पनि एक्सचेन्ज नहोस् भन्ने उहाँको त्यो सन्देश एकदम राम्रो छ र मलाई लाग्छ जताततै यसको सकारात्मकै, यो सन्देशले सकारात्मकै सन्देश दिन खोजेको छ।
हजुर, उहाँले भन्नुभएको छ समृद्धिको बाटो अवलम्बन गर्नुपर्ने चनाखो वैदेशिक दृष्टिबारे राष्ट्र निर्माताले जुन स्पष्ट निर्देशन गर्नु भएको छ त्यो बाटोमा हामी हिँड्न सक्नुपर्छ भन्ने पनि उहाँको भनाइ छ। सँगै साझा घर नेपाल हो, साझा थर नेपाली हो भन्ने विचार राख्दा नै राष्ट्र निर्माताको आकांक्षा पुरा हुन्छ भन्ने उहाँको भिडियो सन्देशमा उहाँले भन्नुभएको छ।
हेर्नुहोस् है, पृथ्वीनारायण शाहको कुरा पनि हेर्ने हो भने दुईटा, एउटा नेपाल अनि हामी नेपाली जाति। सुन्नुहोस्, हाम्रो देश नेपाल र हामी नेपाली जाति, यसमा न जात न भात होइन, न यसमा तपाईँको सानो न ठुलो होइन।
हजुर।
र उहाँकोमा पनि हेर्नुहोस्, दसैँमा टिका लाउन आउँदा दसैँमा राजाको हातको टिका थाप्न जाने धेरैजना अहिलेसम्म पनि विष्णु अवतार होइन।
हजुर।
हाम्रो परम्परा धर्मअनुसार पनि राज परिवारको खलकहरू बुढानीलकण्ठ दर्शन गर्न जानु हुँदैन भन्ने छ। त्यो अहिले पनि राज परिवारले त्यो चिजलाई अझै पनि उहाँहरूले त्यो चिज फलो गरि नै रहनु भएको छ। भने तपाईँको दलहरूले अब हामीलाई चाहिएन राजा, हामी नै राजा बन्ने, हामी नै सबै बन्ने, जनताको भावना जनताको छोराछोरीले बुझ्छ भनेर जुन तरिकाले ल्याउनु भएको थियो, उहाँलाई लाग्छ उहाँले पनि त्यति सजिलो गरी किन दिनुभयो भने जनताको छोराछोरीले कार्यकारी पोस्टमा पुगेर जनताको दुःख बुझ्छन् भने बा मैले त्यो बुझिनँ कि, बा मैले यो माटोलाई सुहाउँदो काम गरिनँ कि भनेर उहाँले त्यो दिनुभएको हो नि त। अब दिएपछि त यहाँ त के भने रणमैदान, विदेशीले सरकार बनाइदिनु पर्ने, विदेशीले परराष्ट्र मन्त्री बनाइदिनु पर्ने, विदेशीले पुलिसको आइजिपी बनाइदिनु पर्ने, विदेशीले तपाईँको डिआइजी बनाइदिनु पर्ने, विदेशीले तपाईँको सहसचिव बनाइदिनु पर्ने, विदेशीले अख्तियारको प्रमुख नियुक्ति गरिदिनु पर्ने, विदेशीले एउटा कसैको व्यापारीको घरमा बसेर बुँदे बुँदेमा सहमति गराइदिन अनि सरकार बन्ने। यो त हिजो राजाको पालामा थिएन नि त, यो त यथार्थ कुरो हो नि त। हो, हिजो राजाको पालामा के थियो? जनताबाट चुनिएको मान्छे नै बन्थ्यो हो। राजाले होला दरबारको कहीँ न कहीँ इन्फ्लुएन्स हुन्थ्यो होला, राजाले चाहेको, राजाले पनि त राम्रै अहिलेसम्म हेर्नुहोस् त, दरबारले जति पनि मान्छेहरू बनायो बाहिर विरोधको लागि विरोध गरेर त भएन नि। दरबारले जति मान्छे रुक्माङ्गद कटुवाल होस् होइन, पढाइ लेखाइमा तपाईँको त्यो ठाउँमा ल्याएर पढाएको होस्, आर्मी चिफै उहाँ हुनुभए पनि रुक्माङ्गद कटुवालको त्यो बेलाको स्ट्यान्ड हेर्नुहोस्, प्रचण्डसँग स्ट्यान्ड लिएर, किनभने त्यो त एउटा दरबारको रहनसहन, खानपिन, दरबारको त्यो ओत, त्यो हरेक कुराले सिकायो कि त्यो भूमि उहाँले त्यो पाउनु भयो नि त।
हजुर। हजुर।
दरबारबाट ल्याएका धेरै जो एउटा बच्चामा ल्याएर एउटा चलन थियो, तपाईँको एउटा गरिब बच्चालाई ल्याएर पढाउने चलन थियो, नेपाली जनताका छोराछोरीलाई छोराछोरी सरह बनाएर उहाँले स्कुल स्कुलमा भर्ना। अहिले देखाउनुहोस् त, एउटा नेताले कुनै पनि जनताको छोराछोरी उठाएर आफै उहाँहरू जनताको भोटबाट आउनु भएको छ, कुनै पनि जनताको छोराछोरीलाई पढाएर त्यो ठाउँसम्म पुर्याएर प्रचण्डले फलानु मान्छे बनाउनु भएको हो, माधव नेपालले फलानु बनाउनु भएको हो, केपी शर्मा ओलीको बच्चा छैनन् उहाँले फलानु बनाउनु भएको हो, शेरबहादुर देवालले फलानु, जयवीर बाहेक अरू पनि त सन्तान हुन् नि त, फलानु बनाउनु भएको हो भन्ने कुनै नेताहरूको तपाईँले छत्र छाया देख्नु भएको छ त?
हजुर।
हो, त्यो भएर राजा र दलहरू बिचमा यो फरक भएर नेपाली जनताले हिजोको राजाको सन्देशलाई चाहिँ एकदम सकारात्मक
हजुर। अब अलिकति यहाँ विदेशी नीतिहरूमा पनि समस्या भएको अथवा हाम्रो देशको राजनैतिक नेतृत्वहरू, अहिलेको व्यवस्थाका नेतृत्वहरू चाहिँ विदेशी प्रस्त भए भन्नेको आरोपका बीचमा हिजो उहाँले के भन्नुभएको छ भने पूर्व राजा ज्ञानेन्द्र शाहले विदेशी भूमिका, नीति र दर्शन नेपाललाई नचाहिने समेत उहाँले बताउनुभयो।
होइन होइन होइन, विदेशीको नीति कस्तो लिने भन्ने हुन्छ कि विदेशीले दिएको नीति कस्तो लिने, विदेशीसँग कस्तो सम्बन्ध राख्ने होइन, छिमेकीसँग कस्तो सम्बन्ध राख्ने, दुई मुलुक भएको सम्बन्धलाई कस्तो बनाउने।
यो सत्य कुरा हो।
त्यो बेलामा नि त राजा महेन्द्र दुई ढुङ्गाको तरुलमा हामी छौँ होइन।
हो।
त्यो बेलामा पनि त हेर्नुहोस्, अहिलेको भन्दा हस्तक्षेपको कुरा गर्नुहुन्छ भने अहिले मात्रै म हस्तक्षेप हो भन्दिनँ, त्यो बेलामा पनि हस्तक्षेप रहेछ नि त। राजा महेन्द्रको पालामा हस्तक्षेप रहेछ। राजा महेन्द्रको पनि तपाईँको आफ्नो काल योगमा मरेर पाउनु भएन, उहाँलाई पनि दुर्घटनाकै तरिकाले आत्महत्या हिसाबले जानु पर्यो होइन, भनौँ न एउटा हत्या त भयो नि।
हजुर।
अब वीरेन्द्रको वंशज नाश भयो हो। अब अहिलेको ज्ञानेन्द्र सरकारको सबैजना बाँच्नु भए पनि उहाँले यो दलहरूको भनाइ, दाजु मारेको आरोप सम्पूर्ण खेपेर आफ्नो एउटा साधकी जीवन बिताउनु भयो भने त्यो बेलामा पनि आफ्नो देश सार्वभौमिकता जोगाउँदाखेरि अहिलेको नेताहरूलाई भन्दा बढी कष्ट त्यो बेलामा पनि थियो।
हजुर।
हेर्नुहोस्, बरु अहिले त तपाईँको अन्तर्राष्ट्रिय स्तरले पनि हेर्छ, समाचार माध्यमहरू छ, तपाईँ ग्लोबल भिलेज भइसक्यो विश्व होइन, फरक छ अहिलेको र त्यतिखेर अझ फरक थियो।
हजुर।
त्यो भएर विदेशीको नीति हामीले कस्तो लिने, हाम्रो भूमिमा तपाईँको तराईको भेगमा गएर हामीले तपाईँको हिमालको भेगको पोसाक लाउन सक्दैनौँ, हिमालको भेगको खाना खान सक्दैनौँ, तराईको भेगको तपाईँको हल्का खाना खानु पर्ला, हल्का लुगा लाउनु पर्ला, किनभने त्यो भूमिले र त्यो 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 क्षेत्रले त्यस्तै माग्छ कि भने हाम्रो भूमिलाई कस्तो सुहाउँछ हामीले त्यस्तै गर्नुपर्छ कि। भारत एउटा ठुलो देश हो नि, भारतको सबै कपी गर्न हामी पनि सक्दैनौँ, भारतले हाम्रो सबै कपी गर्न पनि सक्दैन, किनभने त्यो ठुलो एउटा देश, ठुलो जनता भएको त्यसको अर्कै आफ्नो एउटा पृथक एउटा भनौँ न छुट्टै एउटा आफ्नो स्थान छ।
हजुर।
चाइनाको छुट्टै छ, अमेरिकाको छुट्टै छ, त्यही कुरालाई नेपालले कपी गरेर सक्दैन। हाम्रो नेपाल भूमिलाई सुहाउँदो माटो अनुसारको चाहिँ व्यवहार गर्न जानेन भने चाहिँ अहिले जुन हामी नेपाली जनताले भोगिरहेछौँ यो पीडा चाहिँ हामीले अझै भोग्नुपर्छ।
अब पछिल्लो समय नेपालीहरू विदेशीबाट सृजितवादमा गइरहेको भन्दै यसको समीक्षा गर्नुपर्ने बेला आएको उहाँले भिडियो सन्देशमा भन्नुभएको छ। धेरै मार्मिक कुराहरू चाहिँ जसरी अहिलेका नेता नेतृत्वबाट कुराहरू आउँछ त्यसमा कुनै मान्छेहरूले गहिरो गरी त्यसको विश्लेषण गरेको पनि पाइन्थेन। पूर्व राजा ज्ञानेन्द्र शाहको यो भनाइलाई लिएर, भिडियो सन्देशलाई लिएर धेरै यहाँ चर्चा परिचर्चा भएको छ।
होइन, यो चाहिँ कस्तो भयो भने उहाँले बोल्नु भएको हरेक कुरा, एउटा कुरा के हो भने सबै कुरा झुटो बोले पनि नेताहरूलाई पनि थाहा छ कि यति त नेताहरूले पनि भन्नुभएको छैन। उहाँहरूको कुनै पनि अहिले हेर्नुहोस् जो जसले राज गरिरहनु भएको छ उहाँहरूले हामीलाई फलानु विदेशीको हस्तक्षेप भयो, हाम्रो सरकार बन्ने बेलामा फलानु आइपुग्छ, अथवा फलानुले हामीलाई इनसाइड स्टोरी भर्छ, अथवा फलानु राष्ट्रले हामीलाई चाहिँ यो यो कुराको चाहिँ सरकार बनेपछि अपेक्षा गर्छ छ नि त। हामी जनतालाई थाहा भएको कुरा नेताको मुखबाट किन भन्नुहुन्न भन्नु न? उहाँहरू चुप लागेर बस्नुहुन्छ किन?
हजुर।
आफ्नो कुर्सी जोगाउने मात्रै हो नि त। उहाँले चाहनुभएको भए त उहाँको त राज संस्था त कहिले पनि जाँदैन थियो। उहाँले यसै गरी दल पेल्नु भयो भने माओवादी पनि त्यतिखेर थियो, चरम युद्धमा भएकोलाई पेलिदिन सक्नुहुन्थ्यो, उहाँको हातमा के थिएन। तर उहाँले के सोच्नुभयो, जनताको छोराछोरी पेल्नु, जनतालाई मैले सक्नु भनेर म त्यो जनताको छोराछोरीलाई मारेर म राजा बन्नु त अर्थ छैन भनेर उहाँले छोड्नु भएको हो नि त। अब उहाँले यहाँको सृजना सबै बाहिर बेचिएको छ नि त।
हजुर।
हेर्नुहोस् त, युवाहरूको सृजना बाहिर गएर बेच्नुपर्ने, हाम्रो सृजना हाम्रो देशको लागि बनाएको सृजना लाखौँ करोडौँ लगानी गरेर एउटा गार्जेनले आफ्नो छोराछोरी हुर्काउँदै गर्दा त्यो बच्चाले केही नेपालमा गर्दै पो हुन्छ त। त्यो सृजना विदेशमा बेच्न हामी बाध्य हुनु परिसकेपछि यो भूमि रणमैदान नभए, यहाँको सृजना बाहिर नगए, त्यो भिडियो सन्देशको एउटा एउटा शब्दले हरेक नेपालीलाई छुने शब्द बोल्नु भएको छ हेर्नुहोस् होइन।
हजुर।
त्यो भएर यो महाराजको हिजोको सन्देशले मलाई लाग्छ हामीलाई मात्र होइन, छिमेकी राष्ट्रमा समेत उसले एउटा तहल्का मचाएको छ।
हजुर।
छिमेकी राष्ट्रमा बस्ने नेपालीहरूले सहित यो भिडियोको सन्देशले चाहिँ साँच्चीकै नेपालमा राज संस्था नै सुहाएको थियो, साँच्चीकै नेपालमा चाहिँ गणतन्त्रभन्दा राज संस्थै ठिक थियो भन्ने कुरा चाहिँ आइसकेको छ। र अब यो चाहिँ तपाईँको यो व्यवस्था र यो अहिलेको दलहरूको वितृष्णाका कारण चाहिँ यो सबै कुरा हो कि जस्तो लाग्छ।
हजुर। अब यो अवस्थामा हामी छौँ कि पृथ्वी जयन्तीसँगै राष्ट्रिय एकता दिवसको सङ्घारमा हामी छौँ। कसरी सम्झनुहुन्छ तपाईँले पृथ्वीनारायण शाहलाई चाहिँ कार्कीज्यू? तपाईँ लामो समय नेपाली पत्रकारिता गर्नुभयो।
अब मैले हेर्नुहोस् होइन, मैले एउटा इतिहास पढेको होइन, र मैले पटक पटक धेरैचोटि मैले मौका पाउँदा नेपालमै बस्दा नेपालकै टेलिभिजनमा काम गर्दाखेरि सञ्चार माध्यममा हुँदाखेरि चाहिँ मैले एउटा रिपोर्टिङको क्रममा राष्ट्रका पिता होइन, र अर्को कुरा चाहिँ आज नेपाली मैले अघि भने राष्ट्रका पिताको पछाडि पनि जस्तो मलाई कसैले जन्म दिनु भएर न म यो पृथ्वी देख्न पाएँ होइन, त्यसै गरी उहाँले त्यो माटो यो भूमि नजोगाइदिनु भएको भए म आज अरू देशको नागरिक हुन सक्थेँ अथवा अनागरिक हुन सक्थ्यौँ अथवा हाम्रो आइडेन्टिटी नहुन सक्थ्यो, हामी नेपाली नरहन सक्थ्यौँ।
हजुर।
उहाँहरूले पनि बहुत ठुलो मेहनतका बावजुद यो देशलाई जोगाउनु भएको छ। र पृथ्वीनारायण शाहले त्यति तपाईँको बुद्धिमानता नगर्नु भएको भए र काहीँ काहीँ उहाँले पनि मूर्खता नदेखाउनु भएको भए सायद नेपाल जोगिँदैन थियो, यो कुरा कन्फर्मै रहेछ। भने एउटा तपाईँको गोलीसँग हतियार भनेको एउटा खुकुरीको एउटा तरबार र खुकुरीको भरमा यो देशलाई जोगाएर आज हामी नेपाली भन्ने एउटा जुन उहाँले एउटा विशाल छाती राखेर नेपालीको लागि चाहिँ उहाँले त्याग गर्नुभयो, भले उहाँलाई दुःख भयो होला, त्यो त्याग गर्नुभयो।
तरबारको भरमा।
यसको लागि चाहिँ म के भनेदेखि आफ्नो पिताभन्दा बढी सम्झन चाहन्छु, म चाहिँ यसरी उहाँलाई सम्झन्छु।
हजुर।
र यहाँ जो जसले जतिसुकै फुर्ती लगाए पनि पृथ्वीनारायण शाहले नजोगाइदिएको यो देश थियो भने सायद मैले भने नि अघि नै तपाईँलाई, यो कोही पनि आज देशको फलानु प्रधानमन्त्री, फलानु मन्त्री, फलानु कुनै के भन्ने कुरा चाहिँ हुँदैन थियो।
हजुर।
र पृथ्वीनारायण शाहको अगाडि कुनै पनि व्यक्ति र कुनै पनि मैले अब जस्तो गणतन्त्र ल्याउनलाई अथवा तपाईँको जनयुद्ध गरेर माओवादीले यो गर्यो त्यो गर्यो भने 10 वर्ष हामीले देखेको त त्यही हो, 10 वर्ष युद्ध गर्यो भने पनि कुनै पनि युद्धले पृथ्वीनारायण शाहको युद्धलाई र कुनै पनि व्यक्तिले पृथ्वीनारायण शाहको व्यक्तित्वलाई चाहिँ जित्न सक्दैन।
हजुर।
र अब उहाँ इतिहास मात्र होइन, अब आउने अझै पनि सयौँ जेनेरेसनसम्म पृथ्वीनारायण शाह चाहिँ राष्ट्रपिता नै मानिनुहुन्छ।
हजुर। तर पृथ्वीनारायण शाहको शालिग नै भत्काउन अहिलेका नेतृत्वहरू उद्धत भए, शालिग नै भत्काउने काम भयो। उनीहरू त पृथ्वीनारायण शाहलाई सम्झन पनि चाहँदैनन्। या त बिदाको लागि पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्तीको लागि बिदाको लागि पनि कति लड्नु पर्यो मान्छेहरूलाई, यो अवस्था छ नि। उहाँहरू त यो पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई पनि खुलेर अथवा सम्झनै चाहनुहुन्न, किन?
अब यो चाहिँ यस्तो छाडापन हो, यो चाहिँ मैले भने संस्कारलाई कुसंस्कारमा परिवर्तन भएको हो। बाहुको आफ्नो जन्मदिने बाबुआमाको तस्बिर भित्तामा झुन्डाएको तपाईँको टेक्ने कुल्चने थुक्ने गर्यो भने त्यो सन्तानलाई नि छी र यो मूर्ख भन्ने बाहेक कति पनि तपाईँको उत्तर हुँदैन र कति पनि तपाईँको शब्द हुँदैन के। कुनै पनि सन्तानले आफ्नै परिवारभित्र पनि कुनै पनि सन्तानले बाबुआमाको तस्बिर तपाईँको कुल्चिन्छ हैन, मृत भइसकेका बाबुआमाको तस्बिर कुल्चिन्छ, थुक्छ र त्यो तपाईँको फाल्छ, त्यो तस्बिरलाई फाल्छ, झुन्डाएको तस्बिर भुइँमा ल्याएर फाल्छ भने त्यो शब्द केमा सीमित हुन्छ भने छिर र त्यो मानिस होइन भन्ने बाहेक हुँदैन। अब अहिलेको नेताहरूले जतिजनाले गएर त्यो शालिग गएर फुटाउनु भयो नि, उहाँहरूले त शालिग फुटाउनु भयो, अझसम्म पनि हेर्नुहोस् पृथ्वीनारायण शाहलाई उहाँहरूले फुटाएर केही फरक पर्दैन, हरेक नेपाली जनताको मन फुटाउन सक्नु भएको छैन। नेपाली जनताको हरेक मन मनमा कण कणमा पृथ्वीनारायण शाह हुनुहुन्छ।
हजुर।
उहाँहरूको त भोलि छोराछोरीले त्यो शालिग फुटाउनेवाला छन्, उहाँहरूको त छोराछोरीले भोलि त्यो तस्बिर फालिदिनुवाला छन्, उहाँहरूले त सम्झना लायकको त कुनै पनि काम गर्नुभएको छैन होइन। सम्झना लायकको काम गरेको भए पो हुन्थ्यो। बीपी पछाडि नेपाली कङ्ग्रेसमा कसलाई सम्झन्छ नदेखाउनुहोस् त। एउटा बीपी जतिखेर पनि बीपी बाहेक नेपाली कङ्ग्रेसलाई सम्झन लायकको काम गर्ने गिर्जाबाबुको त नाम आउँदैन। त्यही एउटा साइन सिग्नेचर गर्नुभयो, गणतन्त्र ल्याउने बेलामा सिग्नेचर गर्नुभयो, शान्ति प्रक्रियामा ल्याइदिनु भयो भन्ने बाहेक ल त्यो पनि के थियो र माओवादी आफै सरेन्डर गर्न आएको थियो, ल्याइदिनु भयो होला। त्यो बाहेक अरू त्यस्तो सम्झना लायकको न नेपाली कङ्ग्रेसले गरेको छ, न एमाले गरेको छ, न माओवादीको त अब कुरै छोडिदिनुहोस्। भनेपछि राष्ट्रपिताको शालिगलाई फुटाउने, शालिगको तोड्ने, भगवानका मूर्ति फुटाउने भनिसकेपछि त्यो एउटा मात्रै शब्द छ छी भन्ने नेपालीको, त्यो शब्द बाहेक अरू शब्द छ जस्तो मलाई लाग्दैन।
हजुर।
त्यो भएर यो शालिग तोड्नु या नतोड्नुको अर्थ नेपाली जनताको मनमुटुलाई त तोड्न सक्नु भएको छैन। पृथ्वी जयन्ती हरेक पुस 27लाई सबैले सम्झेकै छन् होइन।
हजुर।
अब बिदा दिनु नदिनु पनि के हो, यो त यो एउटा के हो भने तपाईँको एउटा कर्मकाण्डी जस्तो मात्रै हो क्या। मरिसकेको बाबुआमालाई हाम्रो हिन्दू धर्मअनुसार वर्षै पछि श्राद्ध गर्ने जुन चलन छ, गर्दिनँ भन्न पनि पाउँछ नि, गर्नुपर्छ भन्ने छैन।
हो।
नगर्दाको फल के, गर्दाको फल के, त्यही डिफ्रेन्सेस बिट्विन बिस्तारै हुन्छ क्या समाजमा।
हजुर।
गर्ने एउटा आचरणमा हुन्छ होइन, एउटा अनुशासनमा हुन्छ, उसको परिवार अनुशासनमा चल्छ। नगर्ने छाडातन्त्रको त्यो परिवारै अनुशासनहीन हुन्छ, परिवार तपाईँको कोल्याप्सतिर जान्छ। डिफ्रेन्सेस बिट्विन त्यही छ क्या। त्यो भएर म चाहिँ के भन्छु भने शालिग फुटाउने, तोड्ने, फुटाउनेलाई चाहिँ तपाईँको अघि मैले एउटा शब्द भने छी बाहेक कुनै शब्द छैन। र उहाँहरूले पृथ्वीनारायण शाहको शालिग फुटायो भने खुसी हुनुहुन्छ, भोलि उहाँहरूलाई आफू जिउँदो हुँदै भोलि उहाँहरूलाई ढुङ्गा हान्ने स्थिति आउन सक्ने सम्भावना अझ बढी छ।
हजुर। हजुर। अब यहाँ पूर्व राजा ज्ञानेन्द्र शाह यो व्यवस्थाप्रति अथवा अहिलेको अवस्थाप्रति खासै मुख खोल्नु भएन भन्ने आरोप पनि थियो, अथवा उहाँ बोल्नुपर्ने थियो, उहाँलाई राज संस्थामा आउन चाहना छैन कि भन्ने चर्चाहरू पनि चले। तर हिजो उहाँको जुन भिडियो सन्देश आयो यसपछि चर्चा के भएको छ भने उहाँ भारत भ्रमण लखनऊ पनि पुगेर आउनुभयो, उहाँ भुटान भ्रमण पनि गरेर आउनुभयो। अब चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देशसँगै अब राज संस्था पुनर्स्थापित हुने सङ्केत पनि को रूपमा चाहिँ भिडियो सन्देशलाई पनि मान्छेहरूले हेरेको पाएँ मैले। तपाईँलाई के लाग्छ?
अब यो भिडियो सन्देश चाहिँ राजा आउने र नआउने चाहिँ होइन, हेर्नुहोस् होइन, यो भिडियो सन्देश होइन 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 सुन्नु न, राज परिवार अथवा राज संस्था भनेको भिडियो सन्देशले होइन, उहाँले नितान्त देशलाई माया गरिदिएको त्यो भिडियो सन्देश हो।
तर अर्थ राख्छ कि राख्दैन? भिडियो सन्देश त उहाँले लामो समयपछि बोल्नु भएको छ।
यो दलहरू बेकारमा तर्सिनु हो कि आफ्नो आफ्नो लाज ढाक्न र आफ्नो डर जनताको अगाडि छोप्नका निम्ति। आज दलहरूको नेताहरू बढी भयो भने 200 जना हुनुहुन्छ होला, अरू 3.5 करोड जनता त फेरि जिउँदैछ नि त उहाँहरूलाई नेता बनाउने। त्यो बाहेक राज संस्था नेपाललाई आवश्यकता छ भन्ने कुरा चाहिँ राजा आउन चाहनुभएको, मैले तपाईँलाई भने नि धेरैवटा चिज चढेर उहाँले धेरैवटा तपाईँको चाहिँ सम्झौता गरेर राज परिवार पहिले फर्किन सक्थ्यो। यदि पावरैमा आउनु थियो नेपाली जनतालाई, उहाँले नेपाली जनतालाई देखाउन आउनु लाग्नु भएको होइन नि।
हजुर।
नेपाली जनतालाई नै अब राज संस्था चाहिएको छ, नेपाली जनतालाई नै एउटा अभिभावक चाहिएको छ, नेपाली जनतालाई नै यो संस्कार, यो संस्कृति, धर्मलाई चाहिँ तपाईँको थेग्न सक्ने व्यक्तित्व चाहिएको छ, यो नेपाललाई थेग्न सक्ने व्यक्तित्व चाहिएको छ। जो उहाँहरूको चाहिँ एउटा कस्तो भने कोही मान्छे जन्मिँदै तपाईँको राम्रो जन्मिन्छ नि, उसले त्यो अनेकौँ सिँगार पटार गर्नु पर्दैन क्या। त्यो कोही मान्छे तपाईँको उसले चाहेर होइन, भगवान्ले दिएको स्वरूप भन्ला, तर जन्मिँदै ऊ म अलिकति फरक भएँ भनेर जन्मेको हुन्छ नि, उसले होला आफूलाई अलिकति राम्रो बनाउनु डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू गर्न पर्ला। त्यो भएर म एउटा कुरा के भन्छु भने सपाङ्ग र अपाङ्गमा धेरै फरक हुन्छ कि। उहाँहरूको परिवार हिजो सपाङ्ग भएर त्यही चिजलाई बनेर त्यही अनुसारको ग्रुमिङ भएर होइन, त्यही अनुसारको माटो भूमि नेता राजनेता सबैलाई चिनेर पहिचान गरेर नाडी छामेर बल्ल त्यो ठाउँमा बस्न पाउनुहुन्थ्यो नि त।
हजुर।
अब अहिले तपाईँको त्यो खालको ग्रुमिङ भएको हुँदैन। एउटाले बोलाएर तपाईँलाई प्रधानमन्त्री भन्यो भने जे पनि सिग्नेचर गरिदिने, एउटाले बोलाएर तपाईँलाई परराष्ट्र मन्त्री भन्यो भने जे पनि सिग्नेचर गरिदिने, एउटाले बोलाएर तपाईँलाई गृहमन्त्री भन्यो भने सिग्नेचर गर्ने भने तपाईँको यो यसरी विखण्डित भएर देश नै बेचिने अवस्थामा पुगेको छ। नेता बेचिनु भनेको देश बेचिनु हो।
हजुर।
अब राज संस्थाको फरकता चाहिँ के छ भने उहाँले चाहनुभयो भने जतिखेर पनि उहाँलाई त्यो लोभ थियो, मनमा पाप थियो भने उहाँ आउन सक्नुहुन्थ्यो। मैले भने त्यो दिनै पर्छ भन्ने नै थिएन, उहाँको हातमा के थिएन त भने उहाँले जनतालाई दिनुभएको कारणले गर्दाखेरि चाहिँ अझ नेपाली जनताले दिएको कारणले झन् दुःख पाए भन्ने उहाँको एउटा जुन मनमा एउटा छ त्यो पीडा चाहिँ हामीले बुझ्न जरुरी छ। र अर्को कुरा चाहिँ राज संस्थाको महसुस कसैलाई पनि होइन, नेपाली जनता सबैलाई, जो यहाँबाट विदेश जान बाध्य हुनुभयो, जो यहाँबाट परिवारसँग विखण्डित हुन बाध्य हुनु, भर्खर बिहा गरेको श्रीमान श्रीमतीसँगै बस्न पाउनु भएन, भर्खर जन्मेको बच्चा एउटा बाउले हेर्न पाएन अथवा आमाले हेर्न पाएन। तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुभयो भने हिजो राजाको पालामा आजको पालामा हेर्न सक्नुहुन्छ कति घुइँचो छ, दिनकै तपाईँको हजारौँ त्यो प्लेनमा हामी नेपाली मात्रै चढिरहेछौँ भने त्यो अवस्थामा पुरै प्रत्येक घरको मान्छेहरू अहिले विदेश हुन बाध्य छन्, त्यही रेमिट्यान्सले यो देश धानेको छ भने यो अवस्थाले गर्दा नै राज संस्था चाहिएको छ। र राज संस्था यदि आएन, राज संस्था यदि भएन भने यो कुरा मान्नुहोस्, यो ठोकुवा हो, यो पछि पनि तपाईँले मेरो बजाउन सक्नुहुन्छ, अब नेपाल रहँदैन, नेपाल भन्ने देश चाहिँ रहँदैन।
हजुर। भनेपछि राजसंस्था तत्काल पुनर्स्थापित पनि हुँदैन, जनताहरूमा चरम वितृष्णा छ भन्ने कुरा छ, तर राजसंस्थाको चाहिँ अहिलेको तत्कालको अवस्थामा त्यो पुनर्स्थापित हुने, जनताहरू सडकमा आउने अवस्था छैन। त्यसो भए
होइन, जनता सडकमा आउनै पर्दैन के, जनता सडकमा आएर राजा आउने पनि त होइन नि, हो र होइन नि। त्यो त तपाईँको हेर्नुहोस्, हिजो जनता सडकमा उतारे नेताहरूले लोभ देखाएर कसैलाई तपाईँको राज्य दिने, कसैलाई तपाईँको ढुकुटी दिने, कसैलाई तपाईँको मन्त्री बनाउने, कसैलाई तपाईँको के के बाँडे बाँडे, त्यो तृष्णा त्यो सपनाको भरमा जनता कुदे हो।
हजुर।
आज त्यही कुरा उहाँले पनि त्यही अरूले जस्तै त्यही गर्नुभयो भने त राजा र दलहरूमा के फरक भयो त फेरि, होइन? राज संस्था र दलहरूमा के फरक भयो त? उहाँले त्यो स्वाद नचाख्नु भएको होइन, सत्ताको स्वाद त उहाँले मजाले चाख्नु भएको छ नि। सत्तामा के के चिजको सम्झौता हुन्छ, भोलि के के चिज पुरा बाचा पुरा गर्न सकिँदैन, त्यो राम्ररी उहाँलाई थाहा छ। अथवा के के पुरा गर्न सकिन्छ, कुन कुन कुरा गर्यो भने पुरा हुन्छ, त्यो पनि राम्रोसँग उहाँलाई थाहा छ नि त। उहाँले फर्स्ट टाइम यो सत्ताको स्वाद माओवादीले चाखे जस्तो चाख्न मन गर्नुभएको त होइन, माओवादीले त चाखेको थिएन र पो सपना बाँड्यो। अब अहिले बुझ्दै जाँदा त्यो सपना झुट हो भन्ने कुरा उनीहरूकै कार्यकर्ताले भनिरहेछन्। पार्टीभित्र राजा भएन भन्नुहुन्छ, उहाँहरूको पार्टीमा प्रचण्ड बाहेक एउटा पनि एउटा व्यक्ति छैन जसले तपाईँको विद्रोह गरेर प्रचण्डको पछाडि म अध्यक्ष भन्छ, त्यो टुक्रिन बाध्य, चाहे बाबुराम भट्टराई होस् चाहे मोहन वैद्य होस्, बाध्य भयो। भनेपछि एउटा पार्टी छ भने नेपाली कङ्ग्रेसको चाहिँ एउटा थोरै फरक छ, नभए प्राय एउटै व्यक्ति नमरुन्जेलसम्म आर्यघाट नपुग्नेसम्म पार्टी अध्यक्ष अथवा सभापति हुने जुन चलन छ।
हजुर।
अनि तपाईँको राजालाई चाहिँ राजा भएन, जन्मदै राजा जन्म सिद्धान्तकै आधारमा राजा हुनुपर्ने भन्ने जुन उहाँहरूको व्याख्या छ, यो व्याख्या त उहाँहरू आफैले यसको उत्तर दिन सक्नु भएको छैन। उहाँहरूलाई जनताले किलकिले लाउने गरी प्रश्न सोधिरहेको छन्। तर अब यहाँले भन्नुभएको जस्तो राज परिवार हुँदाको हिजोको अवस्था देशप्रति, हिजो हामीलाई विदेशीले गर्ने सत्कारै फरक थियो होइन, आइज भन्नु र म आएँ भनेर जानुमै फरक हुन्छ नि त विदेश।
हजुर।
त्यो हिसाबले गर्दा पनि राज संस्थाको मोह अझ बढेर गएको छ होइन। अब राज संस्था चाहिँदैन भनेर जनताको त्यो नितान्त तपाईँको एउटा आफ्नो तपाईँको नैसर्गिक अधिकार हो, त्यो कुरा प्रयोग गर्दाखेरि चाहिँ भोलि जनताले चाहिँदैन भन्यो भने पनि नचाहिन सक्छ।
हजुर। अब यहाँ चाहिँ चर्चा के छ भने माओवादी अध्यक्ष प्रचण्डलाई सम्माननीय प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीले के आरोप लगाउनु भएको छ भने माओवादी अध्यक्ष प्रचण्डको राजावादीहरूसँग राम्रै बसी उठ अहिले चलिराखेको छ भन्ने आरोप लगाउनु भयो। यसमा कतिको सत्यता छ?
अब दाम राख्ने बेलामा त उहाँहरू पनि पुग्ने भएको थियो, एमालेहरू पनि होइन र। माधव नेपालको पनि सुनेकै हो, अहिलेको केपी शर्मा ओलीको आफै भन्नुहुन्छ त्यतिखेर मलाई राजा महेन्द्र कोही कोहीले माया गरेर म भीम ढकाल मारेको बेलामा अलिक कम सजाय पाएँ भनिरहनु भएकै छ, आफैले पनि कति ठाउँ बोल्नु भएको त्यो पुरानो पनि क्लिप्सहरू कोट्याएर हेर्नु पऱ्यो हामीले। अब प्रचण्डले जुन सपना देखाउनु भएको थियो उहाँलाई होइन, उहाँलाई एउटा गलत के फिल आत्मगिलानी भएको छ, मानिस हो गलत गर्न सक्नुहुन्छ अथवा कहीँबाट उहाँ डाइभर्ट हुनुभयो, कसैले चलायो होला, एउटा व्यक्ति नै हो चलायो होला, त्यो हिसाबले गर्दा चाहिँ मैले गलत गरेँ, नेपाली जनतालाई मडारेर 17,000 मारेर म आएर आखिर प्रधानमन्त्री नै बने, गर्न त मैले देशलाई के पनि सकिनँ, झनै बिगारेँ भन्ने कुराको आत्मगिलानी भएर पश्चाताप भएर त्यो पश्चातापको आगोमा जलेर उहाँले चाहिँ अस्ति काहीँ पनि बोल्नु भएको छ, हिन्दू राष्ट्र सनातन कुनी के भनेर बोल्नु भएको छ, जिन्दगी भगवान् भनेर मन्दिर फुटाउने, मन्दिरमा गएर पिसाब फेर्ने थुक्ने मान्छेहरू तपाईँको यही
बसावटी छ भन्नुभएको छ। हो हो। राजाको बेलामा कत्रो शान थियो पनि भन्नुभएको छ उहाँले।
होइन त्यो राजाको बेलामा कत्रो शान थियो देशको भन्नुभएको मान्छे, उहाँहरूले त हिन्दू धर्म मान्नु हुँदैन, मन्दिर फुटाउनुपर्छ, टुटाउनुपर्छ, पिसाब फेर्नुपर्छ त्यो मन्दिरमा गएर भन्ने सिद्धान्त बोक्नु भएको मान्छे आफै तपाईँको चाहिँ महाकालेश्वर दर्शन गरेर, इन्डियाको पहिला महाकालेश्वर दर्शन गरेर पशुपतिनाथमा फेरि त्यसको तपाईँको त्यो पापको तपाईँको त्यो पाप पखाल्न फेरि पशुपतिनाथ दर्शन गरेर मन्त्रीको टोलीसहित एउटा तपाईँको प्रधानमन्त्रीको हैसियतमा हुँदा उहाँले यो दर्शन गर्नुभएको छ।
हो।
अब उहाँले बुझ्दै जानुभयो कि हाम्रो धर्म संस्कृति कति तगडा रहेछ, हाम्रो धर्म संस्कृतिमा कति शक्ति रहेछ, त्यो कुरा बुझेर उहाँले कतै न कतै उहाँले बोल्न भएको छैन, उहाँले त्यो महसुस गरिसक्नु भएको छ।
हजुर।
जसले यो व्यवस्था ल्यायो, जसले यो व्यवस्थाका निम्ति हिँड्यो, त्यो मान्छेले बुझ्नु भएको छ। हिजो यो व्यवस्थाको एउटा संवाहककै रूपमा हुन्थ्यो अमरेश कुमार आज खुलेआम भनिरहनु भएको छ। हो, अब नेपाली काङ्ग्रेस संविधान संशोधन भनिरहेको छ, यदि यो संविधान सुन्दर थियो, त्यस्तो राम्रो थियो भने कति नै वर्ष भएको छ, धेरै वर्ष गएको छैन, किन संविधान संशोधन हुनुपर्थ्यो?
होइन भने एउटा क्याम्पलाई बाहिर राखेर, एउटा खेमालाई, राजनीतिक दलको राम्रो क्याम्पलाई बाहिर राखेर, तपाईँको तराईको ठुलो एउटा हिस्सालाई बाहिर राखेर बनाएको संविधान, रातारात बनाएको संविधान हो। यो संविधानमा मधेसको त्यतिखेर नेताहरू त कोही पनि खुसी हुनुहुन्न थियो, आन्दोलनै भएको थियो, नाकाबन्दी नै भएको थियो भने अब फेरि संविधान संशोधनको बखेडा झिकेर उहाँहरूले सुख चाहिँ पाउनुहुन्न। हेर्नुहोस्
संविधान संशोधन पनि 87 सालतिर पुगिसकेको छ।
होइन, अब उहाँले केपी शर्मा ओलीले भनिसक्नुभयो अहिलेको प्रधानमन्त्रीज्यूले कि 87 सालमा हुन्छ भनेर, उहाँहरू बिचमा पहिला हुन्छ भनेर हामीले पेपरमा पढ्दा 5 बुँदेमा संविधान संशोधन छ, उहाँले 87 साल भन्नुभयो भनेपछि अब फेरि उहाँहरूको चाहिँ लेनदेनमा जुन तरिका के अरे प्रधानमन्त्रीले जुन 83 पछि कि कति पछि हाम्रो प्रधानमन्त्रीले छोड्ने भन्ने छ,
हो हो, काङ्ग्रेस असन्तुष्ट भइराखेको छ। यो 87 सालमा संविधान संशोधनको विषय जुन लानु भएको छ।
अब भने अब त्यो भएर मलाई के लाग्दैन भने हेर्नुहोस्, उहाँहरूले त्यो 2-4 महिना भोगेपछि कुन चाहिँ एउटा पार्टीले कुन चाहिँ एउटा शक्ति कहाँ हो अदृश्य शक्ति, त्यो शक्तिले ल अब सरकार गिराउनुपर्छ भनेपछि त्यो गिराउने खेल सुरु हुन्छ। हेर्नुहोस्, यो नेपालमा प्रायः त्यही नै भएको छ। र यो पनि अब एउटा चाहिँ डरमर्दो कुरा चाहिँ के छ भने अब यो सरकार गिरेर फेरि अर्को सरकार बन्यो भने, सपोजको लागि यो सरकार गिर्यो र अर्को सरकार बन्यो भने 2/3 सरकार नभएको, काङ्ग्रेस र एमाले लार्जेस्ट पार्टी बन्दाखेरि नभएको, अब टुक्रा टुक्रा मिलाएर बनेको सरकारले चाहिँ हामीलाई के गर्छ, यो ठुलो प्रश्न हो। र हामी अब कहाँ कहाँ गएर हामी, उहाँहरू त एउटा पुस्ता पुगिसक्यो होइन, उहाँहरूको त 2-4 पुस्तालाई पुग्ने सम्पत्ति छ, उहाँहरूले त सक्नु होला, तर हामीले त्यसको ऋणको भारी कति बोक्नुपर्ने हो, हामीले त्यो ऋण कहाँ कहाँसम्म तिर्नुपर्ने हो, यो नेपाली जनताको टाउकोमा के के चिजको बिल्ला भिर्दिने हो, त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ।
हजुर, अब माओवादी अध्यक्ष प्रचण्डलाई एमाले अध्यक्षले आरोप लगाएसँगै अहिले भीम रावल जसरी नेकपा एमालेबाट कारबाहीमा परेर उहाँको साधारण सदस्य समेत निष्कासन गरेर उहाँलाई पार्टीबाट कारबाही गरिएको छ, उहाँको भेटघाट नै राजावादीसँग भइरहेको छ। फेरि कम्युनिस्टको राजनीति त लामो समय गर्नुभयो उहाँले, यसलाई चाहिँ के भन्नुहुन्छ यो विषयमा?
अब यो चाहिँ हेर्नुहोस्, यसरी पनि नहेर्नुहोस्, कम्युनिस्ट भयो भन्दैमा राजा मान्नु हुँदैन, कम्युनिस्ट भयो भन्दैमा राजा भेट्नु हुँदैन, भोलि प्रचण्डले गएर पनि राजा भेट्न हुन्छ होइन, आफ्नो देशको राजा हो नि त। अब उहाँ भुटानको राजा आउँदा चाहिँ उहाँहरू कुदेर जाने भेट्न मिल्ने
र एमाले अध्यक्षले आरोप लगाउनु भयो राजावादीसँग राम्रै बसी उठ्छ भनेर प्रचण्डलाई।
होइन, सुन्नु, भुटानको राजा आउँदा चाहिँ भेट्न मिल्ने हो, अरू भोलि थाइल्यान्डको राजा आयो भने यहाँ गरेर कुदेर दलहरूले भेट्न मिल्ने, आफ्नो देशको राजालाई भेट्न नमिल्ने त हुँदैन। हेर्नुहोस्, त्यो एकदम अछुतो जस्तो बनाउनु पर्ने कुरो केही छैन। अब यो कुरा बुझ्नुभयो उहाँहरूले चाहिँ कम्युनिस्टको नाममा कस्तो खेती गऱ्यौँ, कम्युनिस्टको सिद्धान्तमै हामी छैनौँ भन्ने कुरा बुझ्नुभयो। भीम रावलले तपाईँको अब राजाका मान्छेहरूसँग उठबस गर्नु अथवा राजालाई गएर भेट्नु भन्ने कुरा चाहिँ धेरै आश्चर्य मान्नु हुँदैन, किनभने उहाँ पनि नेपाली हो, उहाँ पनि नेपाली हो, आफ्नो देशको राजालाई उहाँले जुनसुकै चाहनु भएको बेलामा नेपालीको हैसियतले नेपाली जनताले भेट्न पाउनुपर्छ। यसलाई ठुलो आश्चर्य मान्ने, कम्युनिस्ट नेताले भेट्नै हुँदैन भन्ने चाहिँ प्रश्न हो जस्तो लाग्दैन मलाई।
हजुर, तर यसैलाई विषय बनाइएको छ। भीम रावलले कम्युनिस्टको राजनीति गर्नुभयो तर अन्त्यमा आएर उहाँले राजावादीसँगै हिमचिम बढाउनु भयो भन्ने विषय पनि अहिले बहसकै विषय बनिराखेको छ।
त्यो त बखेडा हो, एउटा तत्त्वले तपाईँको विरोधको लागि विरोध गरे हो, भीम रावलको विरोध गर्नका लागि विरोध हो, विरोधको लागि विरोध हो। भोलि परिआयो भने उहाँहरू आफैले राजा ल्याउनु तयार हुनुहुन्छ नि, अनि त्यो कम्युनिस्टै सिद्धो त, त्यो पार्टी नै सिद्धो त त्यो होइन नि त। त्यो भएर मैले भने भोलि केपी शर्मा ओलीले भेट्न सक्नुहुन्छ, अब बाहिर आइरहेछ, झापामा गएर प्रचण्डले भेट्नुभयो भनेर आइरहेछ होइन र भने कृष्ण सिटौलाले पटक पटक भेटिरहनु भएको छ होइन, 12 बुँदेको सम्झौताको मेन मान्छेले भेट्नु भएको छ, अमरेश कुमारले भेट्नु भएको छ, राजालाई नभेटेको त होइन नि।
हो
डाक्टर सुरेन्द्र केसीले भनिरहनु भएको छ मैले भेटेर आएँ भने खुलेआम बोलिरहनु भएको छ राजा भेट्ने कुरा।
हो।
राजा भेट्न नपाउने चाहिँ ठुलो कुरा हो, भेट्न नपाउनु चाहिँ ठुलो कुरा हो, भेट्न पाउनु त हेर्नु सरल लिनुपर्छ यसलाई। नेपाली जनताले आफ्नो देशको राजा भेट्न पाऊँ, आफ्नो देशको राजालाई एकचोटि मुहार हेर्न पाऊँ भन्नु भनेको चाहिँ यो चाहिँ मलाई सिम्पलै हो जस्तो लाग्छ। यसलाई एकदम ठुलो भेट्यो भन्दैमा के के नै भयो भन्ने कुरा चाहिँ सोच्नु हुँदैन
हजुर, एमालेबाट पूर्व उपाध्यक्ष भएका भीम रावललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको विषयमा चाहिँ के भन्नुहुन्छ कार्कीजी? तपाईँले यो विषय सुनिसक्नु।
हो। अब यहाँ चाहिँ तपाईँको राणा शासनभन्दा डरलाग्दो शासन चाहिँ अहिलेको दलहरूको, र यो व्यवस्था भनेको चाहिँ जम्मा तिनवटा दलका तीन टाउकेलाई मात्रै हो।
हजुर।
उहाँहरूको छत्रछायामा बसेकोलाई सहकारीको ऋण पनि छुट, तपाईँको श्रीमती दुईवटा ल्याए पनि छुट, अर्काको श्रीमती घरमा ल्याए पनि छुट, मान्छे मारे पनि छुट हो, तपाईँको लागु औषध तस्करी काम, मानव तस्करी काम गरे पनि छुट, भुटानी शरणार्थी त मानव तस्करी होला होइन, मनी लन्ड्रिङमा पनि छुट, तपाईँको बाहिर जनतालाई देखाउनको लागि व्याख्या कस्तो गरिन्छ भने भर्खर तपाईँको अनुसन्धान हुँदैछ, भर्खर तपाईँको बयान लिँदैछ भने बयानमा केही देखिएन भने त्यो ऋषिकेश पोखरेलको केस त तपाईँ उहाँको श्रीमतीको केस त एकै दिनमा सबै कुरा बयान पनि बहस पनि धरोटी पनि हो।
हो हो, उहाँ त एकै दिनमा हो बयान लियो, थुन्सेक बहस भयो, धरोटीमा रिहा 10 लाख।
कसैलाई त्यही पार्टीको चौथो दल भएको एउटा यही राजनीतिक दलको चौथो पार्टी 85, 84, 88 अनि जिल्लै पछि घुमाउने हो। यो भनेपछि राणा शासनभन्दा पनि बढी शासन व्यवस्था हो कि यो व्यवस्थाको चरम केन्द्रबिन्दु अथवा चरममा पुगिसकेपछि त्यसले पराकाष्ठ नगर्नु चाहिँ त्यसको अन्त्य हुँदैन।
हजुर।
चाहे त्यो हिरण्य कश्यप हेर्नुहोस्, हिजोको प्रहलादको त्यो उनले प्रहलाद अति गरेपछि नै उनको मृत्यु भयो। चाहे त्यो रावण होस्, अति गरेपछि नै शिवको भक्त भए पनि उसको अन्त्य भयो हो। हिजो तपाईँको कृष्णको कंस अति भएपछि नै तपाईँको उसको अन्त्य भयो। अब व्यवस्थाको पनि अन्त्य हुनलाई अति हुनुपर्छ, अनि मात्रै यसको अन्त्य हुन्छ। र यो अहिले अतिको पराकाष्ठ आइरहेछ र अब यो दलहरूले आफैले नै पार्टी पार्टीभित्र गुट गुट छ, त्यो गुट गुटले एउटा गुटको कुरा नमान्ने अर्को गुटको कुरा मान्ने छ, जुन हाबी भएको छ त्यसले नै ठुलो राजनीतिक द्वन्द्व सृजना भइसकेको छ।
हजुर।
हेर्नुहोस्, त्यसको मतलब यो होइन नि तपाईँको भाला बोक्नुपर्छ, हिजो माओवादीले जस्तो बम हान्नुपर्छ, एम्बुस हान्नुपर्छ, मार्नुपर्छ, कोठैमा गएर तपाईँको काट्नुपर्छ भन्ने होइन।
हजुर।
द्वन्द्व चरम उत्कर्षमा पुगेको छ र यो द्वन्द्वले कस्तो रूप लिन्छ, यसले राम्रो सैद्धान्तिक रूपमा यसले राम्रोसँग ल्यान्डिङ गर्यो भने त एकदम राम्रो हुन्छ। हेर्नुहोस्, एउटा तपाईँको वैचारिक द्वन्द्व भएर ल्यान्डिङ भयो भने त होइन, वैचारिक नभइकन तपाईँको आत्मीयता द्वन्द्वमै सीमित रह्यो भने पनि राम्रै हुन्छ।
हजुर।
त्यो बाहेक अरू तपाईँको भोलि हात हतियारको द्वन्द्व हुने भयो भने चाहिँ यसको चाहिँ ठुलो एउटा नेपाली जनताले चाहिँ ठुलो एउटा तपाईँको एउटा उनी गुमाउनु पर्ने, अस्तित्व नै गुमाउनु पर्ने हुनसक्छ। यसले गर्दा चाहिँ दलहरूले यो एकदम एउटा कुरा के हुन्छ भने पावरमा बस्ने मलाई कसले छुन्छ भन्ने हुन्छ अरे कि त्यो घमण्ड, त्यो घमण्डले नै सबै कुरा बिगार्ने हो अरे।
हजुर।
त्यो भएर यो तिनवटा दलमा तिनै किसिमको घमण्ड छ। अब प्रचण्ड भन्नुहुन्छ हामी नै बनाउने सरकार, केपी शर्मा ओली भन्नुहुन्छ हामी नै बनाउने, हामी नै हो, अब निस्किँदैनौँ, प्रधानमन्त्री शेरबहादुर देउवा भन्नुहुन्छ म प्रधानमन्त्री हुन्छु, अनि सबै कुरा हुन्छ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले आफ्नो कुर्सी मोलतोल गरिरहनु भएको छ। त्यो कुर्सी मोलतोलले मात्रै मलाई लाग्छ नेपाल बन्दैन र नेपाली जनतालाई जोसुकै सरकार आओस् केही पनि हुँदैन।
हजुर। अब भीमरावलाई कारवाही गरिसकेपछि दुई नेत्रीहरूलाई पनि कारवाही गर्ने कुरा रह्यो, 6 महिनासँग निलम्बन गर्ने कुरा आयो र एमाले भन्दैछ कि हामीले शिरमा चढाएका थियौँ भीमरावलाई, उहाँ आफ्नै बखुवाई गरेर यो कारवाही गर्नु परेको हो भन्दैछ भने एमाले प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ पिलो निचोरिँदैमा शरीरको ओजन घट्दैन, उस्तै पऱ्यो भने बिन्दा र उषालाई पनि निकालिदिन्छु।
अब उहाँको यो अभिव्यक्ति त हेर्नुहोस् सबैभन्दा डरलाग्दो अभिव्यक्ति छ। उहाँले त्यो पार्टी भनेको कम्पनी बनाउनु भएको छ कि एउटा कम्पनीको ओनरले एउटा स्टाफलाई गर्ने व्यवहार हो त्यो चाहिँ, बुझ्नुभयो नि। त्यो चाहिँ यो पार्टी सिस्टम भएन क्या। अब भोलि कङ्ग्रेसमा पनि त्यही छ, फेरि शेरबहादुरको विरोध गर्ने बित्तिकै उहाँले पनि त्यही गर्नुहुन्छ, साइड लगाउनै खोज्नुहुन्छ, थिच्चो मिचो नै गर्न खोज्नुहुन्छ। यो राणा शासनभन्दा पनि पराकाष्ठ, मैले अघि तपाईँलाई भने नि, पार्टीभित्रै पराकाष्ठ छ कि कति सहनुहुन्छ नेताहरू पनि। उहाँहरू पढालेखा नभएको, कालोलाई सेतो भन्न नपाउने त्यस्तो पनि व्यवस्था हो त यो। त्यस्तो शासन व्यवस्थामा हामी टिक्न सक्छौँ त? आजको युग त्यो हो त? हिजोको ढुङ्गे युगभन्दा पनि डरलाग्दो युगमा हुनुहुन्छ। उहाँ भीम रावलले अलिकति विरोध गर्नुभयो अरे भनेकै भरमा उहाँलाई पार्टीबाट निष्कासन, विरोध गर्नुभयो अरे भने ती महिलाहरूलाई होइन गर्छु भनेकै भरले त्यस्तो हुने भने अब अहिले एमाले के अरे माओवादीभित्र पनि जनार्दन र प्रचण्डको देखि नै राखेको छ खुलेआम होइन।
दशौं महाधिवेशनमा अध्यक्ष पदका लागि प्रतिस्पर्धा गर्नुभयो।
काङ्ग्रेसभित्र पनि तिनवटा चारवटा गुट बिच पार्टी सभापति नै पाँचजना देखिन थालिसकेको छ। त्यो यो लडाइँ चलि नै रहेछ। तर स्वच्छ लडाइँ भए राम्रो हुन्थ्यो। यो चाहिँ तपाईँको सुरुमै यस्तो खालको लडाइँले चाहिँ यो काहीँ पनि कसैले पनि जित्दैन र कोही काहीँ पनि पुग्दैन। अब अर्को कुरा चाहिँ पार्टी अध्यक्ष हुनुभएको, उहाँ त अभिभावक हो पार्टीको, त्यहाँ तपाईँको पार्टी त्यो अध्यक्ष कस्तो अध्यक्ष त? त्यसो भए त राजाले कसरी सहनु भयो त? उहाँले देख्नु भएको छ त दाइ मारेको, कस्तो कस्तो आरोप सहनु भयो भन्नुहोस् त। अलिकति पनि आफ्नो क्रिटिसाइज सहन नसक्ने कस्तो हुनुहुन्छ त भन्छु कि म चाहिँ। अब तपाईँले गर्नुभएको यो काम ठिक छैन, अहिलेको नयाँ जेनेरेसनले त भनिदिन पाउनु पऱ्यो नि त। तपाईँले गर्नुभएको यो काम ठिक छ, अहिलेको नयाँ जेनेरेसनले त भन्न पाउनु पऱ्यो। त्यो भनेको आधारमा पार्टीबाट निस्किनुपर्छ भने त्यो त कम्पनी रुल्स भयो कि कम्पनीभित्र मात्रै त्यो रुल्स हुन्छ। प्राइभेट कम्पनीमा उसले आफ्नो नैतिकताको आधारमा खोलेको अफिसले अथवा उसको आफ्नो पकेटबाट हालेर लगानी गरेको अफिसले मात्रै त्यो गर्न सक्छ। अझ त्यो पनि तपाईँको रुल्स एन्ड रेगुलेसनमा चल्नुपर्छ, त्यसको पनि मोनिटरिङ गर्ने निकायहरू छन् भने पार्टीको त मोनिटरिङ गर्ने नेपालमा निकाय छैन, कुनै पनि पार्टीको मोनिटरिङ गर्ने निकाय छैन। भने एउटा व्यक्ति पिल्स्यो भने पिल्सेको पिल्सै त्यसलाई राज्य पुरै लागेर पिल्साइदिन्छ, चारतिरबाट राज्य लागेर त्यो व्यक्तिको हत्या गर्ने अवस्थामा पुर्याइदिन्छ भने अब त्यो भएर तपाईँको मलाई चाहिँ कस्तो लाग्छ भने अब उहाँले अरू पनि भन्नुभएको छ, अरू पनि कोही बढी भयो भने म ती पनि निकाल्छु भनिरहनु भएको छ भने अब उहाँले चाहिँ त्यो यो के भन्छ यो घमण्ड उदण्डता
हो। उहाँले छोरी कुटेर बुहारी तर्साउनको लागि एमालेका अन्य नेतृत्वहरूलाई तर्साउन खोज्नु भएको त होइन प्रधानमन्त्री।
होइन, उहाँले सबैलाई तर्साउनु भएको छ। उहाँले तलको लेयरको नेताहरूले कसरी बुझ्नु भएको छ, एउटा न्युट्रल मानिस आम मानिसले बुझ्दाखेरि चाहिँ उहाँले सबैलाई तर्साउनु भएको छ। यो तर्साइले गर्दाखेरि चाहिँ कति दिनसम्म यसको धङधङीमा बाँचिरहने हो, कति दिनसम्म कस्तो राजनीति गर्ने हो भन्ने कुरा चाहिँ तलको दलहरूलाई नै त्यो चेतना आउनुपर्छ कि तल त्यो लेयरको नेताहरूलाई नै चेतना आउनुपर्छ।
हजुर।
किनभने केपी शर्मा ओलीले त पुग्ने गरी सबैलाई त्यो पार्टीमा पुग्ने गरी डोज दिनुभएको छ कि तिमीहरू बढी भयो भने तिमीहरू पनि फाल्छु भन्नुभएको उहाँले, भोलि म एक्लैले पनि पार्टी चलाउँछु भन्नुभएको, त्यो भने त कम्पनी रुल हो नि त, एमालेको रुल होइन कि कम्पनी रुल हो। त्यो भएर अब पार्टी र कम्पनी रुल फरक चिज हुन्छ, कम्पनी भइसकेको छ।
भनेपछि एमाले पार्टी होइन कम्पनी हो त त्यसो।
त्यो भएर त्यो कम्पनी र पार्टी चाहिँ फरक हो जस्तो लाग्छ मलाई। तर फेरि एमालेलाई मात्रै दोष होइन, अरू पार्टीमा पनि यही रोग छ। भोलि अब अहिले जो
माओवादी अध्यक्ष प्रचण्डले जे भन्यो त्यही लागू हुन्छ माओवादीमा, काङ्ग्रेसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जे भन्यो त्यही लागू हुने।
लागु हुनुपर्ने हो जे भने हो, अब उहाँहरू झगडा नै गर्ने, फेरि दुई दिनपछि ती तिनवटा दलका तिनवटा टाउका एकसँगै मिली पनि हाल्ने, त्यो भएर यो फरक छ कि।
हजुर। अब भीम रावललाई कारवाही गरेपछि उहाँले पत्रकार सम्मेलन गर्नुभयो, मातृभूमि जागरण अभियान चलाउने, त्यो जागरण अभियानलाई पछि गएर पार्टीमा रूपान्तरण गर्ने भन्ने कुरा उहाँको छ। यो अभियानलाई उहाँले कहाँ पुर्याउनुलाई, यो अभियानलाई लिएर यहाँले के भन्नुहुन्छ कार्कीज्यू? भीम रावलको यो अभियान।
होइन, एउटा चाहिँ तपाईँले हेर्नुहोस्, यसरी मान्छेलाई इग्नोर गर्ने अथवा डोमिनेट पनि गर्नु हुँदैन। हेर्नुहोस्, जहाँनिर पराकाष्ठ हुन्छ त्यहाँ विस्फोट हुन्छ क्या। यही तपाईँको एउटा पार्टीभित्र एकदम दुःख पाउँदा पाउँदा तपाईँको त्यो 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 तपाईँको एकदम पराकाष्ठ भोग्दा भोग्दा गरेका मान्छेहरू भोलि एक ठाउँ आए भने नै हो क्या फेरि नयाँ आविष्कार हुने, बुझ्नुभयो नि? एमालेबाट पनि त्यो खालको आए, माओवादीबाट पनि आए, काङ्ग्रेसबाट पनि आए, रासोपाईबाट पनि आए, राप्रपाबाट पनि आए भने द्वन्द्व द्वन्द्व भएर भोगेका समस्या भोगेका व्यक्तित्वहरू भोलि एक ठाउँमा आइदिनु भयो भने अनि बल्ल तल आउने हो कि। चाहे संसारको जुनसुकै घटना हेर्नुहोस्, चाहे बङ्गलादेशको हेर्नुहोस्, चाहे अरू देशको हेर्नुहोस्, जुनसुकै देशको पनि अलिक पराकाष्ठ हुँदाखेरि चाहिँ जसले दुःख पाएको हुन्छ त्यो पीडा पाएको एक ठाउँ आउन एकदम जरुरत हुन्छ। भोलि भीम रावल जस्ता अर्को एमालेमा अरू पनि छन्, अरू ती 10जना आए भने फरक हुन्छ नि त। भोलि एमालेबाट 10जना, काङ्ग्रेसबाट 10जना, माओवादीबाट 10जना आयो भने त धेरै फरक हुन्छ नि त। त्यो भएर यो कुराहरू चाहिँ जस्तो काङ्ग्रेसबाट पनि त अमरेश ज्वाला हुनुहुन्थ्यो, निस्केर एक्लै लड्नुभयो स्वतन्त्र, त्यस्ता नेताहरू धेरै छन्। सहन सक्ले सहला, सबैले सहन्छन् भन्ने त हुँदैन नि। हो, त्यो भएर अब राणाजीको पालाहरूमा तपाईँको जनताको छोराछोरी केही बोल्यो विरोध गर्यो भने तपाईँको किल्ला ठोकेर त्यसलाई तपाईँको तल पैतालादेखिको किल्ला ठोकेर टाउकोसम्म झस्काउने बानी थियो भने अहिले तपाईँको दुईवटा मिडिया बोलाएर पुग्ने गरी झस्काउने जुन तरिकाको एउटा बानी छ, त्यो प्रवृत्तिले गर्दा चाहिँ कस्तो भएको छ भने राजनीति झन् सबभन्दा फोहोरी खेल भन्थे, त्योभन्दा पनि बढी फोहोरी खेल र राजनीति एउटा अब आउने पुस्ताले गर्नुपर्छ, नयाँ मान्छे आउनुपर्छ भन्ने कुरा पनि बन्द गराउनु उहाँहरूले खोज्नु भएको, किनभने यो नयाँ आउने बित्तिकै उहाँहरूको चाहिँ घर हल्लिन्छ कि भूकम्प आएको जस्तै घर हल्लिन्छ, नयाँ चाहिँ आउनै नदिने कि आफैले मात्रै राज गर्ने।
हजुर।
यो तिनवटा दलहरू चाहिँ एक ठाउँमा उभिहाल्ने, भोलि परिआयो भने साँठगाँठ गरिहाल्ने, विषम परिस्थितिमा हामी मिल्नुपर्छ भनिहाल्ने, त्यो स्थितिले गर्दाखेरि चाहिँ त्यो बुझ्न फेरि अरू नेताहरूले जरुरत छ।
हजुर। अब यही बिचमा राज संस्था र हिन्दू राज्यको एजेन्डा बोकेका राप्रपा र राप्रपा नेपाल पनि त सँगै मिल्न सकिरहेका छैनन्। उहाँहरू पृथ्वी जयन्तीमा छुट्टा छुट्टै चियापान कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। कमल थापा राजेन्द्र लिङ्गदेलको राप्रपामा जाने चर्चा पनि छ, तर राज संस्था बोकेका यी दुई पार्टीहरू चाहिँ राजाको भजन गाएर अरू कुनै स्वार्थमा छन् अथवा उनीहरू सही भक्त हुन्?
अब यस्तो होइन, स्वार्थ नभइकन त अब भोलि जनताले हेर्नुहोस् 14 सिट दियो, राम्रो गरेन राप्रपा झन् खुम्चिन्छ हो। 14 सिट त उहाँहरूले त धर्म र राजाकै नाममा ल्याउनु भएको हो नि त, त्यो त सबैले मान्न पऱ्यो नि त। अब कमल थापाले त्यही गर्नु भएन, सिटमै खुम्चिनु भयो। त्यो भएर उहाँले छुट्टै कार्यक्रम गर्नुभए पनि देशहितको लागि गर्नुभएको चियापान छ भने त्यही जोडिएर गर्नुपर्छ चाहिँ म भन्दिनँ। देशहितको लागि र जनताको हितको लागि गर्नुभएको चियापान अथवा सम्झनाको लागि पृथ्वीनारायण शाह राष्ट्रपिता सम्झनाको लागि गर्नुभएको कार्यक्रमलाई त किन आएर सँगै मिसिनुहोस् होइन, सँगै किन गरिनस् भन्ने प्रश्न होइन।
सँगै आयोजना गरेको भए पनि राम्रो हुन्थ्यो कि?
हेर्नुहोस्, चाहे त्यो बिल्कुलै भिन्दा भिन्दै गरे पनि त्यसको फरक फरक अर्थ जाला। अब यहाँले भन्नुभएको जस्तो चाहिँ फेरि राजावादी अथवा धर्मवादी अथवा नेपालवादी भन्ने मान्छेहरू चाहिँ राष्ट्रवादी शक्तिहरू चाहिँ एक ठाउँ आउनु एकदम जरुरत छ। अहिलेको टाइममा एक ठाउँ आएन भने यी दलहरूले बेला बेलामा तपाईँको एउटा पार्टीलाई गएर एउटा कुरा भनिदिने, अर्को पार्टीलाई गएर अर्को कुरा भनिदिने गरेर विखण्डन बनाउनु उहाँहरू खप्पिस नेताहरूको अगाडि चाहिँ तपाईँहरू एकजुट नहुन्जेलसम्म कोही पनि अगाडि बढ्न सक्दैन र आफ्नो उद्देश्य पनि पुरा हुँदैन। त्यसका निम्ति पनि राष्ट्रवादी शक्तिहरू चाहिँ एक ठाउँ आउन तपाईँले भन्नुभएको कुरामा सहमत छु, एक ठाउँ आउन जरुरत छ।
हजुर। हजुर। अब पछिल्लो समयमा के खिचडी पाक्दैछ थाहा छैन, भेटघाट बाक्लिरहेको छ राजावादीको। राजेन्द्र लिङ्गदेनले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि भेट्नुभयो, आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नुभयो, कमल थापाले पनि केपी शर्मा ओलीलाई भेट्नुभयो। के हुँदैछ यहाँ तपाईँको विचारमा?
होइन, अब पृथ्वी जयन्तीलाई निम्तो दिन जानुभएको होला। हेर्नुहोस्, यो भेटलाई एकदम आश्चर्य मान्नुपर्ने त केही छैन। पृथ्वी जयन्तीलाई चियापानलाई निम्तो दिन शीर्ष नेताहरूकोमा जानुभएको घर दैलोमा, अब ऐपछि भेट्ने मौका पनि हुँदैन होइन।
आउनुला त उहाँहरू यदि गएको नै हो भने पनि पृथ्वी जयन्तीलाई।
अब होइन, पहिला त विगतमा त आउनु पनि भएको छ होइन। अब उहाँहरूले मैले भने जन्मदिने बाबुआमाको श्राद्धमा आइज भन्दा नआए जस्तै त हो नि, आउनु भएन भने पनि के चाहिँ भन्न सक्छ त कसैले? एउटा दाइले, घरको दाइले ल आइज भाइ भोलि बाउको श्राद्ध छ आमाको श्राद्ध छ भन्दा आउँदिनँ भन्यो भने पनि त्यसलाई केही पनि छैन हेर्नुहोस्। तर अब कस्तो भने उहाँहरूले राष्ट्रपिता हो, उहाँहरूले आज आँखा पाले दिएको यो देश, उहाँले राखिदिएको सम्पत्तिका कारण हामी आज थालु भएर खाना पाएका छौँ भन्ने उहाँहरूको मनमा छ भने नेताहरू आउनुहुन्छ, पृथ्वीनारायण शाहलाई सम्झेर त्यो माल्यार्पण गर्नुहुन्छ। पोहोर विगतमा त गर्नुभएको थियो होइन, गल्ती भए पनि त्यो समीक्षा गर्न पाइन्छ, मानिस न हो। अब होइन आउनु भएन भने मैले भने त्यहाँ राम राम भन्ने बाहेक कुनै शब्द छैन। नआउन पनि सक्नुहुन्छ, मूर्ख नेताहरू हुनुहुन्छ, नआउन पनि सक्नुहुन्छ। तर आउने नेताहरूलाई त अब तपाईँको स्वागतै छ होला, नआउने नेताहरूलाई जनताले राम्रैसँग स्वागत गर्छ र आगामी चुनावमा मलाई त्यस्तो लाग्छ।
हजुर। अब जाउँ सहकारी प्रकरणमा। सहकारी प्रकरणमा चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी त्यसका सभापतिलाई 84 दिनसम्म अनुसन्धान भयो। अन्ततः उहाँलाई 65 लाख धरोटीमा रिहा गर्न हिजो कास्की जिल्ला अदालतले आदेश दिएको छ। उहाँ अब काठमाडौँ आज आएर अब काठमाडौँको अदालतमा पनि उहाँले बयान दिनुपर्ने, अनुसन्धान हुनुपर्ने विषय छ। यो प्रकरणलाई र हिजो उहाँ जुन धरोटीमा रिहा हुनुभएको छ यसलाई कसरी हेर्नु भएको छ?
अब नजिर चाहिँ एउटै बस्छ हेर्नुहोस्, अदालतको न्याय प्रणालीलाई कास्कीले रिहा गरेपछि अर्कोले थुन्ने के छ है तपाईँको कानुनी फेरि, तर डकुमेन्ट के छ फेरि होइन, डकुमेन्टले बोल्ने हो, त्यहाँको डकुमेन्टले त छोड्न मिल्ने भन्यो छोडिदियो, यहाँको डकुमेन्ट कस्तो स्ट्रङ छ कि छैन, नमिल्यो भने नछोड्ला। तर एउटा नजिर चाहिँ के बस्यो भने एउटा जिल्लाले छोड्ने अर्को जिल्लाले नछोड्ने गर्यो भने चाहिँ कसैलाई चाहिँ कोठाभित्र धनराज गुरुङहरूलाई कोठाभित्र तपाईँको कागजी बयान लिने होइन, ऋषिकेशको श्रीमतीलाई सबै एकै दिन सबै काम 84-85 दिन गर्ने काम एकै दिनमा सकाइदिने, कसैलाई काठमाडौँ जिल्ला मात्रै होइन विभिन्न जिल्ला घुमाउँदै लाने।
हो, ऋषिकेश श्रीमतीलाई एकै दिनमा एक।
अब यसको औचित्य के भन्ने प्रश्न हुन्छ। अनि यसरी चाहिँ तपाईँको एउटा व्यक्तिलाई चाहिँ फेरि टार्गेट गरेर लागेको लागे गऱ्यो भने चाहिँ उहाँहरू ठुलो र ठालु बन्नुभएको जनताकै मतले हो, ठालु र ठुलो बन्नेहरूलाई फेरि जनताले राम्रोसँग देखाइदिनुहुन्छ। त्यो भएर चाहिँ मलाई लाग्छ यति साह्रो पराकाष्ठ पनि नहोला। उहाँले गर्नुभएको गल्ती के हो, उहाँले सफाइ पाउनु भएको, यसको मतलब हिजो धरोटीमा छुट्नुभयो भनेको सफाइ होइन, सफाइको निम्ति धेरै कानुनी लडाइँहरू छ, त्यो उपचारहरू छ, त्यो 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 प्रोसेसहरू धेरै छ।
हजुर।
अनि कोही मान्छेलाई एलिगेसन लाग्दैमा त्यो अपराधी पनि हुँदैन। यसरी न्यायालयले भोलि छुट्यो, त्यो प्रहरीले त यत्रो लगाएको थियो अभियोजन पत्र, त्यो अभियोजन पत्र त पुष्टि भएन नि त, हो त्यही आधारमा त अनुसन्धानको लागि बाहिर बसेर गर्ने भने हो नि त। 50% चान्सेस एकदम हाई भयो कि उहाँले मुद्दा अब जित्नुहुन्छ। त्यो भएर अब गलत छ भने रवि लामिछाने कोही होइन, उहाँले झन् राम्रोसँग तपाईँको कानुनलाई सघाइदिनु भएको छ, हस्पिटलाइज पनि नभइकन प्रहरीले जस्तो कस्टडीमा राख्यो, जस्तो खोरमा राख्यो, जस्तो ठाउँमा राख्यो, जे गर्यो, राज्यले जहाँ पुऱ्यायो त्यो ठाउँमा बस्नु भएको छ। अब होइन रवि लामिछाने मात्रै केन्द्रित भएर यसलाई चाहिँ सिद्ध्याउनुपर्छ, यो चाहिँ हाम्रो राजनीतिको लागि ठुलो एउटा तपाईँको टसल हुन्छ, राजनीतिको लागि यसले हामीलाई ट्याकलै गर्न दिँदैन, हाम्रो राजनीतिक भाग खाइदिन्छ भन्ने खालको चाहिँ तपाईँको त्यो खालको चाहिँ एउटा इगो साधेको, इबी साधेको हो भने चाहिँ फेरि जनताहरूले उहाँलाई राम्रो, अब दलहरूले गर्नुभएको दलहरूलाई चाहिँ राम्रोसँग जनताहरूले देखाइदिनुहुन्छ।
हजुर। अब समीकरण लामो समय टिक्दैन, सँगै यहाँ व्यवस्था नै परिवर्तन हुँदैको हुन्छ भन्ने सन्दर्भमा सरकारका प्रवक्ता भन्दै हुनुहुन्छ काङ्ग्रेस र एमाले बीचको सहमति तलमाथि हुँदैन, त्यस्तो देखिन्छ?
अब हेर्नुहोस्, एउटा पार्टीकोले हुँदैन भन्ने, त्यहाँ त कस्तो छ भने सुगा रटाइ छ, केपी शर्मा ओलीले सरकार ढल्छ भन्नु पनि सबै ढल्छ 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 हुन्छ, केपी शर्मा ओलीले सरकार टिक्छ भन्नु पनि टिक्छ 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 जान्छ। हेर्नुहोस्, यो सुगा रटाइ छ क्या, यहाँ नेताहरूको आफ्नो मोनोपोलीले बोल्न पाउनुहुन्न, देखेको कुरा भन्न पाउनुहुन्न, यो सिस्टमै त्यस्तो बसाल्नु भएको उहाँले। अब काङ्ग्रेसभित्रको अर्जुन नरसिंह केसीले दुई तिनवटा मैले सञ्चार माध्यममा हेरेको थिएँ, 87मा प्रधानमन्त्रीज्यूले के आधारमा भन्नुभयो, यदि 87मा संविधान संशोधनको कुरा गर्नुभएको भने सरकार ढल्छ भनिसक्नुभयो, सरकार लामो जाँदैन भनिसक्नुभयो।
हजुर हजुर।
विश्वप्रकाश शर्माले झापामा गएर उहाँकै गृह जिल्लामा गएर लामो जाँदैन यो सरकार यदि संविधान संशोधनको विषयमा बकेडा झिकिन्छ भने भनिसक्नुभयो। बुदामा जसरी हस्ताक्षर भएको छ जस्ताको तस्तै पालना हुनुपर्छ भनिसक्नुभयो। एमाले एउटा भन्ने, काङ्ग्रेसले एउटा भन्ने, अनि तपाईँको दुईवटा मिलेर बनाएको सरकारमा एउटा एउटा भनिसकेपछि त कुन दिन कुन दिन त ढल्छ, भूकम्पले घर ढले जस्तै हो। त्यो भएर यो कुन दिन कुन दिन त ढल्ने नै हो, यो धेरै छिटो ढल्नेवाला छ। त्यो सरकार ढल्ने कुरालाई धेरै ठुलो कुरो मान्नु भएन। अब यहाँले भन्नुभएको जस्तो व्यवस्था ढलेर जनतालाई शान्ति आउँछ कि आउँदैन, जनताले शान्ति पाउँछन् कि पाउँदैनन्, अबको सरकार ढलेर जनतालाई के, यो ठुलो प्रश्नै होइन क्या। सरकार त हामीले खालि यही ढल्छ र बन्छमै हाम्रो सञ्चार माध्यम तपाईँको केन्द्रित भयो कि जनतालाई अब सरकार ढलेपछि पनि राहत हुन्छ कि हुँदैन?
हजुर
दुई तिहाईको सरकार बन्दा त भएन, अब हुन्छ त हुँदैन नि त। त्यो भएर अब चाहिँ तपाईँले के भन्नु फ्रेस म्यान्डेटमा जानु पर्यो, इलेक्सनमा जानु पर्यो होइन, जनताको मत हुने गरी जानु पर्यो, जनता माझ जानु पर्यो कि। अब चाहिँ त्यसरी गयो भने चाहिँ देश अझै बाँच्छ होइन। अब तपाईँको मान्छे मरिसक्यो, भेन्टिलेटरमा औषधि 50वटा ल्याएर खाँदेको खाँदै गरेर मान्छे बाँच्दैन, देश त्यसरी बाँच्दैन
हजुर। यहाँ अब चीन भ्रमणसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको कार्कीज्यू तपाईँलाई थाहा छ, उहाँको भारत भ्रमण अन्यलपूर्ण छ, परराष्ट्र मन्त्रीलाई भारतले वास्ता गरेन। अब पाकिस्तान जाने चर्चा प्रधानमन्त्री केपी शर्मा ओलीको छ। यो भ्रमणको श्रृङ्खलामा भारतले जुन व्यवस्था गर्यो भन्ने विषय आइरहेको छ, के भन्नुहुन्छ?
होइन। भारतको त्यस्तो टाइम पनि छैन, अनि फेरि बोलाएकै छैन। परराष्ट्र मन्त्रीको हैसियतमा गएर 3 दिन बसेर म भ्रमण मिलाउँछु भनेर जुन तरिकाले परराष्ट्र मन्त्रीले एक्सर्साइज गर्नुभयो त्यो नै तपाईँको एउटा नेपालको राजनीतिमा सबभन्दा ठुलो तपाईँको दाग लाग्यो। हेर्नुहोस्, त्यो मागी खाने भिखको भाँडो जस्तै भयो होइन। अर्को कुरा के छ भने नबोलाइकन जानैपर्छ भन्ने पनि छैन, पाहुना हो नि त, हामी त अतिथि हो नि त होइन। बोलाउने एउटा चलन थियो, नबोलाइकन किन जाने? र उहाँले बोला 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 भनेर बोलाउने पनि होइन के, पाहुना भनेको त एउटा वेट हुनु पऱ्यो नि त। वेट भएन तपाईँले त्यो पाहुना त्यही अनुसारको तपाईँको घरमा तपाईँको आफूलाई दुःख होला, तपाईँले त्यही अनुसारको तपाईँको खानाहरू खुवाउनुहुन्छ, व्यञ्जन बनाउनुहुन्छ नि त। अब पाहुनाले वेटै छैन भने त तपाईँको जे खाना खानुहुन्छ तपाईँले त्यही खाना खुवाउनुहुन्छ। अब समय मिल्यो मिलेन, यहाँ जस्तो होइन, ठुलो देश छ उहाँहरूको त, यहाँहरू जस्तो होइन, धेरै जिम्मेवारी बोक्नु भएको छ होइन। अलिकति जिम्मेवारी कम गर्ने बित्तिकै बीजेपी सिटमा खुम्च्यो, त्यस्तो देश छ। तपाईँको कतिवटा कुरामा तपाईँको चेतना भएको देश छ नि, हाम्रो जस्तो देश होइन नि, हाम्रो जस्तो नेताहरू होइन नि, अझ हाम्रो देशको त शान्तिप्रिय जनताहरू। अब त्यो भएर अहिलेको हाम्रो जस्तो शान्तिप्रिय जनता पनि होइन नि, भोलि एकैछिनमा आतङ्क हुन्छ होइन। त्यो भएर उहाँलाई चीन जानु उहाँको नैसर्गिक अधिकार हो, उहाँ पाकिस्तान जानु पनि उहाँको नैसर्गिक अधिकार हो। अब भारतले व्यवस्था गर्यो भनेर म पाकिस्तान देखाउँछु भन्नुभयो भने चाहिँ त्यो चाहिँ मलाई लाग्छ नेपाली राजनीतिमा त्यति राम्रो त्यसको म्यासेज जाँदैन। यो कसैलाई देखाउनका लागि चाहिँ होइन कि पाकिस्तान गएर उहाँले के गर्ने हो त्यसका लागि जानु पर्यो। रातो कार्पेटमा बस्नका लागि त यहीँ पनि राम्रो राम्रो रातो कार्पेटमा बालुवाटारमा राम्रोसँग राखेकै छ जनताको पैसाले, होइन?
हजुर।
रातो कार्पेटमा हिँडेर मिडियामा देखाउँछु भन्नुभयो भने यहीँ रातो कार्पेट ओछ्याएर हिँडे पनि भइहाल्छ, होइन? पाकिस्तानै सम्झेर हिँडे पनि भइहाल्छ नि। त्यो भएर मलाई कस्तो लाग्छ भने उहाँले भारतलाई देखाउनको लागि पाकिस्तान जान्छु भनेर जुन इसारा दिइरहनु भएको छ त्यसले केही ठुलो असर भारतलाई त पर्दैन हेर्नुहोस्, तर त्यसको ठुलो असर चाहिँ फेरि नेपाली राजनीतिलाई पर्छ।
अब देशको राजनैतिक परिदृश्य के होला, भविष्य के होला, तपाईँले के देख्नु भएको छ? तपाईँ आफ्नो अन्तर्मनले के भन्नुहुन्छ?
होइन, अब मैले देखेको जसरी तपाईँको दिन प्रतिदिन घटनाहरू एकदम एकपछि अर्को चेन्ज हुने, फ्लक्चुएट हुने, नेताहरूको आवरणै फ्लक्चुएट हुने, नेताहरूको बोली नै फ्लक्चुएट हुने, सरकारको नेतृत्व गरिरहनु भएको छ, दुई तिहाईमै भरोसा छैन, कसैले बनाइदिएको गठबन्धन छ, पिल्लर कहाँ हो, त्यो पिल्लर कुन दिन भत्किन्छ ठेगान छैन भनेपछि मलाई कस्तो लाग्छ भने अब बन्ने सरकार त केही कामै छैन। अब मलाई चाहिँ के लाग्छ भने ढिलो चाँडो फ्रेस म्यान्डेटमा जानु भएन भने देश दुर्घटना हुन्छ। त्यो दुर्घटनाको सबभन्दा ठुलो भारी हामी जनताले भोग्नुपर्छ।
हजुर।
उहाँहरू त हेलिकप्टर चढेर भाग्न सक्नुहुन्छ, हामी भोकले मर्नुपर्छ, उहाँहरू त व्यञ्जनै खानुहुन्छ, होइन? हामीले ग्यासको भाउ बढी तिर्नुपर्छ, उहाँहरूको कोठेमा ग्यासको त्यो सप्लायरले ग्यासै पुऱ्याउँछ, उहाँहरूलाई पेट्रोल पर्दैन हामीलाई पर्छ, हो? हामी बिहान बेलुका खाना नपाउने हुन सक्छौँ, हामी भोकपारीले मर्छौँ कि भन्ने कुराको चाहिँ डर लाग्छ। र अर्को कुरा हामी नेपाली रहँदैनौँ कि, अझ दिन 2 गुणा रात 4 गुणाको दरले अझ तपाईँको त्यो रेसियो बढ्छ कि विदेश जाने यात्रा सोच्न हामी बाध्य हुन्छौँ कि पहिला ज्यान बाँच्नु पऱ्यो नि। त्यो हिसाबले चाहिँ तपाईँको मान्छेहरूलाई अझ विदेशी बाध्य पार्नुहुन्छ नेताहरूले। अब फ्रेस म्यान्डेटमा जानु भएन भने देश रहँदैन कि भन्ने लाग्छ।
हस्, यसलाई समय र संवादको लागि धन्यवाद एन्जिनाज्यू।
यहाँहरूले पनि मेरो विचार राख्न दिनुभयो, एभरेस्ट युनिटलाई धन्यवाद।